हेलो एभ्रिवान, योभन्दा अगाडि बिनले माछा पकाएर भ्लग बनाएकी थिइन्। त्यसमा चाहिँ धेरैजनाले अब अर्कोचोटि चाहिँ माछा पकाउँदाखेरि रमन भेनाले बनाउनुपर्छ भन्नुभएको थियो। लो सो अब चाहिँ हाम्रो कम्पिटिसन बिगेन। अब कम्पिटिसन चाहिँ को मतलब रिजल्ट चाहिँ हामी कमेन्टमा हेर्नेछौँ। अस्ति बिनुले पकाएको मिठो देखिरहेको थियो कि भन्दा मैले पकाइसकेपछि पनि बिनुलाई चाख्न दिने हो। चाख्दाखेरि उसले भन्ने भनेको कता कता मैले पकाएको मिठो थियो भने भन्छन्, तर पनि अलिकति हेर्दाखेरि पनि थाहा हुन्छ नि त। तपाईँले हेर्दाखेरि कसले बनाएको माछा चाहिँ मिठो देखिरहेछ त्यो कमेन्ट लेख्नु होला। र म चाहिँ एकदम जेन्युन कमेन्ट दिनेवाला छु। खान्छु होइन, बुढीले पकाएको मिठो थियो जस्तो लाग्यो भने मेरो बुढीले पकाएको मिठो भएको थियो भनिदिन्छु, थिएन भने मैले पकाएको मिठो भयो भनिदिन्छु। मलाई एकदमै म जेन्युन एन्सर दिने हो। म हाम्रो झापाली बिनु श्रीमती जस्तो छैन, हजुरलाई थाहा छ म अलिकति गफाडी छैन भनेर। अब चाहिँ कम्पिटिसन बिगेन। ल अब चाहिँ फर्स्टमा मैले माछालाई यसमा मैले हालेँ आधी कागती हालेँ, त्यहाँपछि हालेँ थोरै नुन, थोरै बेसार हालेँ र यसलाई लगभग आधी घन्टा 45 मिनट भयो यसलाई मेरिनेट गरेको। र आज कम्पिटिसन मैले जित्नेवाला छु भन्ने एउटा पूर्ण विश्वासका साथ म अबको पकाउने कार्य चाहिँ सुरु गर्न गइरहेको छु। फर्स्टमा मैले यहाँ केलाएर राखेको छु खोर्सानी, अदुवा र लसुन, र यसलाई नेक्स्ट स्टेप भनेको मिक्सचरमा हाल्ने। पहिला चाहिँ हाम्रो के हुन्थ्यो, यसले लगेर ड्याङ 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 पारिन्थ्यो यसमा लागेर। म त्यही गर्ने तयारी गरिरहेको थिएँ, तर मैले यो बिर्सेछु कि हामीले मिक्सचर किनिसकेका छौँ भनेर। मिक्सचर भ्लग पनि हजुरहरूले हेरिसक्नु भएको
भनेपछि हामी दुःखमा रमाउन सिकिसकेका थियौँ,
सिकिसकेका थियौँ। सुखमा पनि
इन्जोय गर्नुपर्छ अब भनेर।
इन्जोय गर्नुपर्छ भनेर चाहिँ अब त्यो पनि एक्साइटमेन्टै छैन मसँग मिक्सचर छ। हामी दुःखमा रमाउने बानी भइसकेका छौँ, केही छैन, अलिकति सुविधा।
रमाउने भन्दा पनि जे छ त्यसैमा खुसी हुन सिकिसकेका रहेछौँ भनौँ न।
अनि के लाग्छ बिनु, आज मैले मिठो पकाउँछु होला कि झोर पकाउँछु होला कि तिमीभन्दा पनि मिठो बनाउँछु होला कि के छ, तिमीलाई कस्तो लाग्छ?
यस्तो हुन्छ, अर्डिनेरी रमन पराजुली हुनुहुन्थ्यो भने चाहिँ अफकोर्स नमिठो हुन्थ्यो। बिनु अधिकारीको श्रीमान रमन पराजुली भइसकेपछि चाहिँ
ए तिमीसँग जोडिएको भर मेरो आफ्नो आइडेन्टिटी छैन।
तपाईँको त्यही त बिनु छ, तर त्यो आइडेन्टिटीले पकाएको मिठो हुन्थेन, किनभने अहिले बिनु अधिकारीको श्रीमान भइसकेपछि चाहिँ तपाईँलाई मैले पकाउन सिकाइसकेको छु, त्यो कारणले भनेको क्या, मसँग नाम जोडेर होइन। तपाईँ अर्डिनेरी हुनुहुन्थ्यो,
यो खोक्न पनि आउँदैन थियो मलाई बिहे अगाडि, ए थोक्नेलाई पनि आयो। बिहे अगाडि मलाई केही पनि आउँदैन थियो, यी औँलाहरू पनि चल्दैन थिए। अहिले बिहे गरेपछि चल्न थाले, कपाल पनि उम्रेको थिएन, कपाल अब बिहे गरेपछि राम्रो कपाल पनि उम्रियो। खासमा मलाई बिहे अगाडि चाहिँ केही लेख्न पढ्न पनि आउँदैन थियो, अहिले लेख्न पढ्न जान्ने भएको छु। मेरो जिन्दगी नै फेरिएको छ होइन, त्यसको लागि चाहिँ म खुसी छु।
It's okay, it's okay.
बिहे अगाडि यस्तो, बिहे अगाडि मेरो यो नाक चाहिँ तल थियो, मुख माथि थियो, यसरी खानु पर्थ्यो। आजकल ठिक ठाउँमा आएको छ। सब थोक चेन्ज मेरो लाइफमा चाहिँ बिहे पछाडि नै भएको हो होइन। ल अब चाहिँ यो झापाली मान्छेको धेरै गफ सुन्नु हुँदैन। मेरो आफ्नै आइडेन्टिटी थियो। मैले पनि बिहे अगाडि चाहिँ सोसियल मिडियामा खतरा गर्छु भनेर आएको थिएँ। एउटा बहानाले तपाईँले मलाई चिन्न पाउनु भएको छ। खासमा चाहिँ मेरो आफ्नै करियर थियो, एउटा सोसियल मिडियामा आउने एउटा बेग्लै प्लान थियो, एउटा स्किम थियो। त्यसको चाहिँ अब पछि फेरि आउनेवाला छ। त्यो अहिले चाहिँ बिनुलाई अलिकति साथ दिउँ भनेर मात्रै हो। मेरो आफ्नो आइडेन्टिटी, मेरो आफ्नो संसार, वर्ल्ड क्रिएट गर्न चाहिरहेको छु म। समय नभएर हो, पढाइ पनि सक्यो। अब केही समयको एउटा प्रिपेरेसन पछि मेरो पनि एउटा धमाका आउनेवाला छ, त्यसको लागि पर्खेर बस्नु होला। ल अब चाहिँ अहिले माछाको धमाका सुरु गरौँ। अब
माछाको लागि चाहिँ आज हामीले नयाँ भाँडो ल्याएका छौँ होइन, नयाँ त नभनौँ, हाम्रो पुरानै भाँडो पहिलाको प्यानले गर्दाखेरि चाहिँ माछा टाँसिएर नराम्रो भएको हो कि भनेर डाउटफुल्ली हामीले चाहिँ यो भाँडामा तार्ने कोसिस गर्नेछौँ आज।
ट्राई गर्ने।
त्यसले पनि भएन भने यो माछै बिग्रेको, यो कहाँबाट आएको माछा हो यो, त्यही भएर हो।
अब चाहिँ म तिमीलाई मेरो भ्लग सँगसँगै केही कुराहरू सिकाउन पनि चाहन्छु। यो चलाउनको लागि चाहिँ पहिले यहाँ जोड्नुपर्छ है बिनु, नत्र चल्दैन, बुझ्यौ?
ए म त नाकामा हाल्थेँ यार, त्यही भएर नचलेको रहेछ।
ए नाकामा यता मेरा सासु ससुरा, मेरो आदरणीय सासु ससुरालाई म के भन्न चाहन्छु भने कहिलेकाहीँ छोरीलाई यस्तो चिजसँग पनि देखाउँदै सिकाउँदै ल्याउनु पर्थ्यो। अब यो हेर्दा यो ठेनी नाकमा हाल्थ्यो अरे, भने चाहिँ के सिकेर आयो त यसले? ठिकै छ, अघि त अब मैले बिहे, उसले बिहे गरेपछि हाम्रो बिहे भएपछि मैले सबै कुरा सिकेँ, राम्रो मिठो पकाउनु भनिहालेँ। बिहे गरिसकेपछि यस्ता सामान्य कुरा पनि मैले सिकाइराखेको छु, किन गफ दिनु त्यस्तो भयो होइन?
जे भनेर गाली गरे पनि हुन्छ है कमेन्टमा, म केही पनि भन्दिनँ, पिन गरिदिन्छु म।
यदि झापाबाट हेर्दै हुन्छ भने ठिकै छ, लाग्नु दिदीतिरै लाग्नु, झुट उसलाई झुटलाई पनि तपाईँहरूले समर्थन गर्नुहोला। र उदयपुरबाट हेर्दै हुन्छ भने ए मेरो दाई हाम्रोतिर सबै थोक छ, तपाईँहरूले सबै कुरा सिकेर जानुभएको छ र बिन्तीलाई सिकाइराख्नु भएको छ भनेर चाहिँ जोड दिनु होला कमेन्टमा। झापा बाहेक अरू जुन जिल्लाबाट पनि हेर्दै हुनुहुन्छ प्लिज समर्थन मलाई, किनभने झापाली एक्लैले पनि यो बाँकी 76वटा जिल्लालाई म एट्याक गर्न सक्छु भन्छ, तर त्यो होइन, हामी आफ्नै जिल्लाबाट पनि मतलब सक्षम छौँ भन्ने कुरा चाहिँ देखाउन सक्नुपर्छ हजुरहरूले।
लु माछा पकाउनुतिर लाग्नु, मान्छे पकाउनुतिर होइन।
यस्ता यस्ता गफेला आउँछ हेर्नु है, सकिँदैन झापालीसँग, हामी सबैजना मिलेर भिड्नुपर्छ। सुरु गरौँ। साँच्चै
माछा पकाउँदा चाहिँ मै पाकिसकेँ, दिमाग खराब भइसक्यो। छिटो
धेरै बोल्ने सङ्गत लाग्यो, धेरै बोल्ने सङ्गत लाग्यो। झापालीसँग बिहे नगर्नु प्लिज, धेरै गफाडी हुन्छ। यसको बिर्को कहाँ छ हौ बिन्जी? यसको बिर्को त म भेट्दिनँ नि त। अब एकातिर मिक्सचर एकातिर बिर्को, के हो तपाईँको ताल तरिका?
हाम्रो नयाँ मिक्सचर भयो भयो भयो। हाम्रो त्यस्तो धेरै गरिराख्नु पर्दैन, हाम्रो नयाँ मिक्सचर हो, एकैछिनमा हुन्छ।
अब गफाडी केटो म 1 2 3 भएर मात्रै हुँदैन, काम पनि गर्नु पर्यो। तिम्रो गफसँग म पछाडि लाग्यो भने यो भरे 4 बजीसम्म पनि पाक्दैन।
यत्रो बेर एक्लै कराउनु भयो कराउनु भयो कराउनु भयो, अनि मेरो पछाडि लाग्नु भयो अरे। म एक शब्द बोलेँ प्यारे गरेको गरेको 5 मिनट लु
तिम्रो कुरालाई रियाक्सन दिएर चाहिँ मेरो दिन जान्छ।
गर्नुहुन्छ, अनि म मेरो पछाडि लाग्नु भयो।
खालि वाद विवाद केही आउँदैन,
ताइन त
खालि वाद विवाद केही छैन। मै ठुलो मै खतरा ए हुँ। अब उसँग बिहे गरेपछि मैले जे पनि जाने।
मसँग बिहे गरेपछि हजुर हजुर ए सही भन्नुभयो। कहिले काहीँ चाहिँ एकदम सही बोल्नुहुन्छ क्या।
बिहे गर्नुभन्दा अगाडि म पहिला चटपटे पसलमा हार्डवेयर सामान किन्न जान्थेँ।
म त्यति सानो त्यति साह्रो अक्कड हुनुहुन्थ्यो।
अनि कहाँ अनि मेरो खुट्टा माथि थियो, यहाँ जोडिएको थियो खुट्टा, हात तल हातले हिँड्थेँ।
ओ my God, धेरै उद्धारै गरिदिएको रहेछु यार।
होइन, झापाले संसार थामेछ। यो राष्ट्रपति, अमेरिकाको राष्ट्रपति पनि होइन झापाली नै होला नि।
झापाबाट गएको हो त। अनि झापाबाट गएपछि घापाली त हो त, के तापले जुङ्गै हुन्छ त।
गफ नि गफ सब फिल्टर गरेर सुन्नु होला। म यतातिर लाग्दैन, मेरो माछा पकाउनु ढिलो भइसक्यो, म यता लाग्दैन।
ढिलो भइसक्यो होइन, बितिसक्यो, भोक लागेर कुइँ कुइँ भइसक्यो, गफ गरेको।
गफ गर्न छोड नि त, त्यसो भए खालि गफ।
ल लु छिटो सटाट गर्नु, सटाट
यो पृथ्वी नै मैले गर्दा घुमिरहेको छ जस्तो गर्छु।
होइन, त्यति साह्रो त भनेकी छुइनँ हौ।
लगभग भनेको छौ, लगभग लगभग चाहिँ भनेको छौ
हाम्रो तेल चाहिँ तातिसकेको छ। अब यसमा माछा हाल्न गइरहेका छौँ। अट्ने रहेछ अरू माछा पनि हालिदिनु, तिनवटा हालिदिनु, अर्कोचोटिलाई तिनवटा हालिदिनु। छवटा छ नि त हामीसँग।
हो।
नचलाउनु नचलाउनु अरे, सुरुमै नचलाउनु अरे।
अब चाहिँ हाम्रो उही पुरानो पेनमा एकातिर मसला पकाउने निर्णय गरेँ मैले चाहिँ। म चाहिँ अलिकति हल्का ट्रिकी तरिकाले गर्छु, यता माछा पाक्दै गर्छ, यता मसला पकाउँदै गर्ने, छिटो हुन्छ नि त त्यति भएपछि। ओके, यसको लागि चाहिँ यो चुलो एका हल्का लो फ्लेममा खोलिदिउँ। ल, मसला पकाउनको लागि चाहिँ हामीले यो रेडी गरिसकेका छौँ।
अब फर्काइदिनु त कस्तो हुँदो रहेछ। उत्यो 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 टङले गर्नु, टङले।
हामीले
ओइ बिस्तारै टाँस्यो।
जति गरे पनि त्यस्तै रह्यो। पहिला पनि टाँसिएको समस्या भएर हामीले भाँडा फेरेको थियौँ। खोइ त मलाई पनि जान्छ, माछाको आकार प्रकारै जान्छ, के गर्ने होला?
जस्तो सुकै होस् है, खुडियोस् कि राखोस्, पल्टाइदिनु पल्टाइदिनु न।
प्लास्टिक युज पनि गर्नु हुँदैन।
वाक्क भयो है, वाक्क भयो।
यो हामीले नजानेको हो कि माछै यस्तो हो कि, हेर न माछा फलात फुलत भइसक्यो।
आइसले गर्दा हो कि भनेर मैले 2 दिन अगाडि नै निकालिदिएको क्या, फेरि माछा ऊबाट डिपबाट। कि त यो पनि भाँडा नराम्रै हो कि बेबे,
होइन बिनु, यो भाँडा भएर होइन कि त यो माछा जानेनौँ, जानिरहेको छैनौँ कि त यो मतलब यो माछै एकदम खतम माछा हो।
कि त हामीले प्रोसेसै जानिरहेका छैनौँ।
मलाई चाहिँ जहाँसम्म लाग्छ
फेरि अस्ति मैले त्यो बासा माछा ल्याउँदा पनि खुडिएकै त थियो नि, त्यो मैले ल्याएको थिएँ नि अर्को टुक्रा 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 ठुलो माछा, त्यो पनि खुडिएको थियो क्या।
होइन, मलाई लाग्छ कि त यो धेरै डिप फ्रिजमा हुन्छ नि, हामी यो डिप फ्रिजमा राख्छौँ नि माछाहरू, उहाँ पनि त अब कुलरमा राखेको हुन्छ, पुरै फ्रिजभित्रबाट छिर्ने हो नि त उनीहरूले त।
आइसै आइसबाट
कि त हामीले ल्याउँदा ल्याउँदै फ्रेसै पकाउनु पर्ने हो कि डिपमा नराखिकन?
खै त्यो कुरै बुझ्न सकिएन यो माछाको चाहिँ, खै के भयो के भयो। अब जे होस् जस्तो हुन्छ लास्टमा हामी चाहिँ अब म चाहिँ पकाइसकेर एकचोटि बिनलाई झोल चाहिँ चखाउँछु होइन, कतिको मिठो हुन्छ। जे होस् यसको माछाको सेन्ट, माछाको ग्रेभी चाहिँ, माछा खुडिए पनि माछा ग्रेभी त बन्छ नि त। त्यो ग्रेभी चाहिँ हामी अब अस्तिको पनि मिठो भएको थियो, माछा खुडिए पनि ग्रेभी चाहिँ एकदम मिठो भएको थियो।
झन् टोक्नै पर्दैन, यो लुस्नै पर्दैन, मासु आफै छानिएर आउँछ।
अरू बेला चाहिँ हामी माछा बेग्लै झोल बेग्लै खान्छौँ, यो माछाको सुप हुनेवाला छ।
माछा निस्किसक्नु भएको छ एकदम नाजुक अवस्थामा। उहाँलाई हेरेर एकदम दया लागेको छ।
नाजुक अवस्थामा हल्का स्वरूप चाहिँ बाँकी छ, हल्का स्वरूप चाहिँ बाँकी छ। अब जे जस्तो हुन्छ हामीले निर्णय यत्तिकै पकाउने निर्णय गऱ्यौँ। अब यत्तिकै स्वरूप चाहिँ बाँकी रह्यो, यत्तिकै थिएन, अस्ति पनि थिएन।
त्यस माछा हो भनेर चिनिन्छ।
माछा हो भनेर चिनिन्छ त्यति हो, अरू केही छैन। अब यी बाँकी भएको टुक्राहरू चाहिँ यहाँ छन्, यसलाई पनि झिकिदिउँ।
के भयो अरे बेबे?
फाइनल्ली जाने हो,
यो टुक्रिएन त माछा?
टुक्रिन नि, हेर सिँगा सिँगै छ त माछा। यो के गर्नु पर्दो रहेछ भने माछालाई ओइरिसकेपछि त्यसलाई भित्तामा टाँसिराख्नु दिनु हुँदैन रहेछ क्या।
के गर्नुभयो?
सुरुदेखि नै दालमा तेलमा हाल्ने बित्तिकै यसो यसो गरेर तताउनु पकाउनु पर्यो। हेर त यी माछा पाकेपछि त्यसरी पकाउनु पर्दो रहेछ। हामीले
मकै भुटे जस्तो भुटेको भुटे, चलाएको चलाइ चलाएको चलाइ गर्नु पर्यो।
चलाइ चलाइ गर्नु पर्दो रहेछ। यी धेरै बेर राख्यो भने टाँसिँदो रहेछ क्या।
ल गुड।
फाइनल्ली जाने हो।
जे साइनस पढेको काम लाग्यो, साइनस पढेको। हाम्रो माछा सिँगै निस्किनु भएको छ अहिले चाहिँ, विक्षिप्त नभइकन।
विक्षिप्त अवस्था भएको थियो दुई तिनचोटि चाहिँ, हिजो अस्ति पनि। ल उहाँ पनि सिँगै सिँगै निस्किनु भयो।
उहाँ पनि सिँगै निस्किनु भयो। थोरै चाहिँ
जस अब यो पहिले नै टाँसेको तेल भएर त्यस्तो भयो। अब अर्को पालिदेखि चाहिँ जाने हो, मैले जाने
अब एउटा मात्रै रह्यो। अलिअलि मैले नि आइडिया दिएँ कि क्या हो।
हो क्या, तिमीले नै हो पकाएकै, तिमीले नै हो नि। अब सुरुमै जानेको भए चाहिँ अब राम्रैसँग सर्लक सर्लक हुने रहेछ। खासमा चाहिँ हामीले पहिलो भिडियो हेरेर मिस्टेक गऱ्यौँ क्या। यो न लास्टको माछा कति राम्रो भयो, सर्लक निस्क्यो नि त। खासमा चाहिँ माछा तेलमा हालेर छोडिराख्ने होइन रहेछ क्या, माछा यसरी उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गर्नु पर्दो रहेछ। जे अब हामीले दोस्रो चोटिमा सिक्यौँ। अब कमिङ भ्लग्सहरूमा चाहिँ एकदम सर्लक सर्लक निकालेर पकाउनेवाला छु म। फाइनली सिकियो। यो चाहिँ अब एकचोटि पल्टा हेरौँ न त भनेर पल्टाउन खोज्दाखेरि यत्तिको भयो होइन। अनि लास्टमा चाहिँ मैले यत्तिको निकालेँ, एकदम राम्रो भयो। अब हाम्रो नेक्स्ट चाहिँ अब मसला पकाएर माछा पकाउने नेक्स्ट स्टेप हो। र नेक्स्ट स्टेपको लागि चाहिँ मैले अर्को हाम्रो प्यान बसाइसकेको छु। ल यसको लागि पनि मैले आगो खोलिसकेँ, यो तात्न सुरु भयो। सुरुमा चाहिँ अब हामी तेल हाल्छौँ थोरै। तेल के को हाल्छौँ बिनु?
तेल तोरीको।
तोरीको तेल। हाम्रो तोरीको तेलको स्टोर चाहिँ यता छ, यहाँ सिन तोरीको तेल आधी युज गरेको यता रहेछ।
हजुर,
ल
डन डन डन। तेल धेरै खाएर ठुलो हुँदैन, किन धेरै खानु?
ठुलो भएछ नि, मेरो 4 फिट बढेको थियो मेरो हाइट। मैले ठ्याक्कै अग्लो भएको नि तोरीको तेल खाएको दिनबाट हो।
त्यसो भए त्यो बटै तन तन पेर सिएन टावर जत्रो भएर आउनु नि त जानु।
त्यति साह्रो पनि हुँदैन, आफ्नो मान्छेको हाइट जतिसम्म जान सक्छ त्यतिसम्म मात्रै जान्छ क्या। ल तेल तातो।
भनेपछि तपाईँ बिहेभन्दा अगाडि मेरो कमर कमर हुनुहुन्थ्यो।
अनि झापालीसँग बिहे गरेपछि अनि म सर्लक्कै त्यो तोरीको तेल त बाहना मात्रै हो। नेक्स्ट स्टेप चाहिँ मेरो तेल तातिसकेको छ। सर्लक्क म चाहिँ तोरीको गेडाहरू यसरी सर्लक्क यसरी गरेर पड्काइदिन्छु। ल अब हामी नेक्स्ट स्टेप चाहिँ मसला पकाउँछौँ। अब हामी चाहिँ नेक्स्ट स्टेप हाल्छौँ मसला। यसमा अरू हाम्रो के के हालेको छ बिनु, मैले बिर्सेँ।
तोरी,
तोरी हालेको छ अनि सर्स्यौँ, मतलब त्यही अब पहेँलो तोरी भनौँ न, जहाँ त्यही मैले भनिसकेँ त्यति चाहिँ म एक्स्ट्रा पनि केही हालेर बिर्सेँ कि भनेर मात्रै हो।
सर्स्यौँ, धनियाँ र जिरा।
ल मैले यसलाई सर्लक्क अब यसलाई पनि केसँग हामी यही लसुनसँगै एकछिन भुट्छौँ, मसला भुट्छौँ है त। अब चाहिँ हामी हाल्दैछौँ टमाटर। टमाटरको पनि हामीले लेदो बनाउनु छ नि त। अब चाहिँ हामी नुन हाल्छौँ, स्वाद अनुसार हाल्नु होला। हामीले चाहिँ यति भए पुग्छ भन्ने तरिकाले यति हाल्यौँ। अब चाहिँ यो मसला पाक्दैछ, पानीमा मजाले पाकिरहेछ मसला गरगरसँगले फतफत
यो मसलामा चाहिँ हामीले नदेखिकन एक थोक हालेर छौँ बेसार। बेसार हाल्दाखेरि चाहिँ हतार हतार भयो अनि हामीले कलरको लागि
कलरको लागि। यो चाहिँ अब हुन्छ नि के टमाटर हामीले फत्काइसकेको छ।
फत्काइसकेका छौँ।
पहिला मसला पकायौँ, त्यसपछि मसला र टमाटर फत्काउँदैछौँ। र यो चाहिँ जति जति मजाले पाक्यो त्यति मिठो हुन्छ यो मसला चाहिँ।
त्यो झोल मिडियम फ्लेममा पकाउनु पर्ने हुन्छ।
झोल चाहिँ
हाम्रो मसला चाहिँ मजाले पाकिसकेको छ। अब हाम्रो नेक्स्ट स्टेप चाहिँ अब यसलाई रस कति हाल्ने, आफूलाई कति हाल्ने उसको तपाईँको प्लान छ होइन, कतिको बाक्लो खाने प्लान छ त्यो अनुसार चाहिँ आफूले रस हाल्नु होला। ल हामी चाहिँ फाइनल्ली यसको रस हालिसक्यौँ हामीले। अब यसलाई हल्का उमाल्ने अनि माछा हालेर निकै बेर उमाल्ने। हल्का यो चिसो पानीलाई तातो पानी बनाउन्जेल चाहिँ माछा नहालौँ। यो माछा हालेर पनि धेरै बेर पकाउनु पर्ने हुन्छ। सो हामी नेक्स्ट स्टेपमा चाहिँ अब यो पाकिसकेको मसला यो झोलमा चाहिँ हामी माछा हाल्नेवाला छौँ। ल जति यता लास्टमा पकाएको तिनवटा चाहिँ सर्लक सर्लकै भयो, अरू चाहिँ खासै राम्रो गर्न सकिएन। नेक्स्ट टाइमको लागि चाहिँ हामीले सिक्यौँ, यसो गर्ने रहेछ भन्ने कुरा चाहिँ सिक्यौँ, त्यही खुसीको कुरा भयो योपालि चाहिँ।
हजुरहरूले पनि सिक्नुभयो, कसैलाई कन्फ्युजन थियो भने होइन। अनि अब धनियाँ प्याजको पत्ता कतिखेर हाल्ने
यो अलिक लास्टमा हाल्ने।
हो?
ल माछा पाक्न सुरु भयो। यो माछाको जुन स्वाद छ यो चाहिँ झोलमा जानको लागि र यो झोलमा पनि माछाको सेन्ट आउनको लागि चाहिँ माछा सँगसँगै यो झोललाई केही बेर पकाउनु पर्ने हुन्छ र मिडियम फ्लेममा अब हामी केही बेर यो माछालाई यत्तिकै छोडिदिनेवाला छौँ। ल अब छोडिदिउँ 5-7 मिनट। ल अब नेक्स्ट स्टेप चाहिँ मैले टक्क काटेको धनियाँको पत्ता र प्याजको पत्ता हालेँ।
प्याजको पत्ता
अब फेरि यसलाई एकछिन यसो हल्लाएर फेरि छोडिदिउँ है त, भ्यात्तै गर्छ, यसको सेन्ट आउँछ अहिले। फाइनल्ली मेरो परिकार चाहिँ पाकिसकेको छ र बोटुका बोटुका मैले हालिसकेँ। र आजको मेरो परिकार चाहिँ बिगले चाख्छिन्। मलाई थाहा छ मेरो जतिको चाहिँ होइन भन्ने नै आउँछ होला भन्न चाहिँ। अब हेरौँ है त के आउँछ रियाक्सन।
ल,
म चाहिँ एकदम एक्साइटेड छु, मेरो बुढीले वाउ भन्छ भनेर। हेरौँ
बास्ना त धेरै मिठो आएको हो।
के को
मैले बनायो भन्दा चाहिँ धेरै मिठो,
तिमीलाई 5 मिनटको समय छ प्रशंसा गर्ने, भिडियो लामो भएर केही पनि फरक पर्दैन
धेरै मिठो छ, धेरै। मैले बनाएँ भन्दा मिठो छ, लास्टै मिठो छ।
हो र? ओ my God, किन किन के तिमीलाई के गिफ्ट चाहिएको छ कि केही चाहिएको छ कि?
बेस्ट। दिए पो चाहिएको त छ नि, दिए पो छ।
नत्र भए त खासै मैले पकाएको चिजलाई यस्तो प्रशंसा गर्ने मान्छे त होइन।
म त्यस्तो छैन, मेरो मन सफा छ, म त्यस्तो पापी अपराधी दुष्ट होइन। कस्तो मिठो।
तिनटै तिमी हो। ल धेरै धेरै धन्यवाद मेरो श्रीमतीजीलाई चाखेर मिठो भयो भनिदिनु भएकोमा।
Welcome.
ल भिडियोलाई सब्सक्राइब माग अनि कमेन्ट पनि गरिदिनु भन नि त।
तपाईँ ट्राई नगर्ने?
म अहिले आफै पर्दा पछाडि ट्राई गर्छु। ल ल भन केही माग।
ल, thank you so much for watching our video guys. Like, comment, share अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Love you all.